पुनः स्वागत छ, नमस्ते सम्पूर्णमा। फेरि पनि म उपस्थित भइसकेको छु। आज पनि एउटा स्वास्थ्यसँग सम्बन्धित रहेर चाहिँ म कुराकानी गर्न गइरहेको छु। र स्वास्थ्य हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण विषय पनि हो। जब हामी स्वस्थ रहन्छ त हामी सबै कार्यहरू गर्न सक्छौँ। सो कारणले गर्दाखेरि हामीले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ जहिले पनि। र हामी अहिलेको समयमा कोरोनासँग जुधिरहेको अवस्था, जुन सरकारले पनि लकडाउन गरिरहेको छ, त्यो अवस्थामा हामीलाई धेरैभन्दा धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। हामीले पानी को मात्रा, पानी पिउनुपर्छ भन्ने विषयमा चाहिँ धेरै आइरहेको छ कोरोनाको विषयमा। कोरोनासँग सम्बन्धित तातो पानी खाँदाखेरि चाहिँ यसलाई राम्रो हुन्छ भन्ने विषयमा पनि धेरै ठाउँमा बोलेको सुनेको चाहिँ मैले सामाजिक सञ्जालतिर देखेको थिएँ। त्यस कारणले गर्दाखेरि आज चाहिँ मैले यो पानीसँग सम्बन्धित रहेर चाहिँ मैले एउटा जानकारी दिन गइरहेको छु। र यो भित्र चाहिँ हामी पानी किन हामीलाई आवश्यक छ र पानी कतिको मात्रामा हामीले युज गर्दाखेरि फाइदा हुन्छ, कति दिनमा कति गिलास पानी पिउने, कति लिटर पानी पिउने र पानीले के के फाइदा गर्न सक्छ र कुन समयमा पिउँदाखेरि चाहिँ हामीलाई फाइदा गर्छ र कुन समयमा पिउँदाखेरि चाहिँ हामीलाई बेफाइदा गर्छ, यसै विषयमा केन्द्रित रहेर आज म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र यो जानकारी तपाईँले अन्तिमसम्म हेर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोस्, ताकि तपाईँले अब आउने भिडियोलाई चाहिँ तपाईँले सिधै तपाईँको अपडेटमा रहनेछ, हाम्रो नोटिफिकेसनमा आउनेछ हाम्रो भिडियोहरू। त्यस कारणले गर्दाखेरि तपाईँले सब्सक्राइब पनि गरिराख्नुहोला। र हामी आज चाहिँ र पानी किन आवश्यकता छ त मानव शरीरमा, हाम्रो शरीरमा पानी किन आवश्यक छ त? पानी भनेको विश्वमै पहिलो नम्बरमा आउँछ कि यो पेय पदार्थमा हामी धेरैभन्दा धेरै युज गरिरहेको हुन्छ। र पानी हाम्रो शरीरमा 60 देखि 70% चाहिँ हाम्रो शरीरमा पानी हुन्छ। र पानी हामीलाई किन आवश्यकता हुन्छ भन्दाखेरि हामीलाई चाहिँ यसले चाहिँ विभिन्न किसिमका रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। र हाम्रो शरीरमा चाहिँ दिनमा चाहिँ हाम्रो 2 लिटर जति चाहिँ हाम्रो पानी दिसा पिसाबको माध्यमबाट बाहिर गइरहेको छ, पसिनाको माध्यमबाट बाहिर गइरहेको हुन्छ। सो कारणले गर्दाखेरि हामीलाई त्यसलाई परिपूर्ति गर्नका लागि पनि हामीलाई पानीको आवश्यक पर्छ। र हामीलाई पानी कुन समयमा पिउँदा राम्रो हुन्छ र कुन समयमा पिउँदा नराम्रो हुन्छ त, यस विषयमा बोलौँ। अब पानी भनेको हामीले मर्निङ टाइममा चाहिँ हामीले 2 गिलास जति उठेर केही समयपछि 5 मिनटपछि हामीले खाली पेटमा खाँदाखेरि एकदम राम्रो हुन्छ। र हामीले यसलाई सुत्नुभन्दा केही आधी घन्टा अगाडि यता खाना खाइसकेपछि आधी घन्टा पछाडि पिउँदा पनि राम्रो। त्यसपछि खाना खानुभन्दा अगाडि पनि आधी घन्टा 45 मिनट अगाडि पिउनु पर्ने हुन्छ। हामीले जहिले पनि खाना खाँदा पनि हामीले यो पानी कुन टाइममा खाने भन्ने ध्यान दिनुपर्ने हुन्छ। र पानी खाना खाँदाखेरि पानी खानु हुँदैन भन्ने बित्तिकै फेरि पानी हामीलाई खाना अड्किरहेको छ त्यो अवस्थामा पनि फेरि पानी नखाइ बस्ने चाहिँ होइन, थोरै 1-2 घुट्की खाने पानी। त्यसपछि हामीले पानी खाँदाखेरि जहिले पनि उभिएर नखाने, हामीले चाहिँ गिलासमा बसेर पानी पिउनु पर्ने हुन्छ। जब हामी बसेर पानी पिउँछौँ, रेस्ट गर्छौँ, तब हाम्रो शरीरलाई एकदम फाइदा गर्छ। अब पानी पिउँदाखेरि हामीले उभिएर पिउँदाखेरि हामीले चाहिँ त्यो बोतलबाट जुन पानी पिइरहेको हुन्छ त्यो अवस्थामा चाहिँ हामीलाई त्यो बाहिरी विभिन्न विषादी तत्त्वहरू चाहिँ हाम्रो मुखमा छिर्ने हुँदाखेरि त्यसलाई चाहिँ हामीले गाह्रो बनाउँछ। र हामीलाई त्यो एकैचोटि घुटघुट पानी पिउँदाखेरि चाहिँ हामीलाई त्यो हाम्रो किडनी चाहिँ यसले फिल्टर गर्न अलिक गाह्रो हुन्छ। त्यसपछि हामीले पानी तातो पिउने या त चिसो पिउँदाखेरि राम्रो हुन्छ भनेर पनि मलाई केही साथीहरूले सोधेको थियो। त्यसै कारणले गर्दाखेरि म आज चाहिँ पानी चिसोभन्दा चाहिँ तातो नै पिउनुपर्छ भनेर म उहाँहरूलाई पनि भन्न चाहन्छु। पानी चिसोभन्दा तातो किन त पिउनु महत्त्वपूर्ण छ भन्दाखेरि पानी चिसोमा चाहिँ फ्रिजमा राखेको पानी भनौँ न, हामीले डाइरेक्ट रूपमा गएर खाँदाखेरि चाहिँ हामीलाई सिधै गएर चाहिँ हाम्रो आन्द्रामा जाने अनि यस्ता फिल्टर गर्दा पनि हाम्रो किडनीले फिल्टर गर्दाखेरि पनि यसलाई धेरै टाइम लाग्ने हुँदाखेरि हाम्रो शरीरमा भएको शक्ति धेरैभन्दा धेरै खपत हुने र हाम्रो इनर्जी अलिकति लस्ट हुने हुँदाखेरि टाइम लाग्ने भएको कारणले गर्दाखेरि हाम्रो चिसो पानी भन्दाखेरि तातो पानी नै पिउँदाखेरि बेस्ट हुन्छ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्समा गएर चाहिँ तपाईँले प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। र तपाईँले पानीसँग सम्बन्धित रहेर केही क्वेसनहरू छ भने तपाईँले क्वेसन पनि गर्न सक्नुहुन्छ तपाईँले। र हाम्रो ग्रिन टी पनि पिउन सक्नुहुन्छ तपाईँले पानी को सट्टामा। दिनमा हामीले 9-10 गिलास पानीमा 3-4 गिलास चाहिँ हामीले ग्रिन टी पनि पिउन सक्नुहुन्छ। ग्रिन टीको विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा त्यहाँ लिङ्क छोडिदिएको हुन्छु, त्यहाँ तपाईँले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। र तपाईँले आजको भिडियोबाट चाहिँ के कस्तो लाग्यो तपाईँको लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ गर्न चाहन्छु। नमस्ते।